डेमोक्रेसी सबभन्दा उत्तम व्यवस्था हो संसारमै। म आफै पनि डेमोक्रेसीमा विश्वास गर्छु। जोसुकैले जेसुकै भनोस्, जनताले जनताद्वारा जनताकै निम्ति शासन गर्ने पद्धतिभन्दा राम्रो पद्धति यो संसारमा छँदै छैन। डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो, योभन्दा राम्रो डेमोक्रेसी हो, नो डाउट। अनि यसको मेरुदण्ड अर्थात् डेमोक्रेसीको मेरुदण्ड हो पेरियोडिक इलेक्सन अर्थात् आवधिक निर्वाचन। अनि जनताले आफैले भोट हालेर छानेका प्रतिनिधिहरूले शासन चलाउने पद्धति हो डेमोक्रेसी। तर धेरैलाई भ्रम चाहिँ के छ भने बेला बेलामा निर्वाचन भयो, पेरियोडिक इलेक्सन भयो, उनीहरूले जनताहरूले छानेका प्रतिनिधिहरू माथि पुगे र तिनैले शासन चलाए भने डेमोक्रेसी बच्यो, अरू केही पनि गर्नु पर्दैन भन्ने छ। त्यो सरासर गलत हो। अनि गजब चाहिँ के छ भने माथि मैले जुन जुन क्रेसीहरूको नाम लिएँ अथवा जुन जुन वादहरूको बारेमा बताएँ अघि एकछिन अगाडि, ती सबैले आफूलाई डेमोक्रेसी नै हुँ भन्छन्, डेमोक्रेसी नै भएको ठोकुवा गर्छन्। सबैको बाहिर देखाउने दाँत डेमोक्रेसी नै हो। त्यहाँ सबैमा बेला बेलामा निर्वाचन पनि हुन्छ, सबैमा त्यही निर्वाचनद्वारा जनप्रतिनिधि चुनिएर पनि जान्छन् माथि, अदालत हुन्छ न्यायको लागि, बाहिर हेर्दा कानुनी राज देखिन्छ। त्यसमध्येमा पनि एउटा समूह हुन्छ जसले यो सब कुरालाई पर्फेक्ट डेमोक्रेसी भएको देख्छ। बोल्न पाएकै छौ, लेख्न पाएकै छौ, हिँड्न पाएकै छौ, अरू के चाहियो भन्दै हुन्छन् उनीहरू। उनीहरूको लागि स्वर्ग जस्तै हुन्छ त्यो देश, त्यो देशको व्यवस्था, जताततै विकासै विकास देख्छन् तिनीहरूले। असमानता भयो, कुशासन भयो, जनताले दुःख पाए, महँगी बढ्यो भनेर कसैले भन्यो भने तिनीहरूलाई निराशाका व्यापारी, व्यवस्थाका विरोधी भन्ने बिल्ला भिडाइन्छ, रैती भनिन्छ।